नमस्ते भ्युवर्स, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरू समक्ष मिन्ट चिकेन बिर्यानी बनाउने रेसिपी लिएर आएकी छु। मिन्ट चिकेन बिर्यानी बनाउनको लागि मैले 5 कप चामल, कुखुराको मासु केही मात्रामा, आधा चम्चा बेसार, 1 चम्चा रातो खुर्सानीको धुलो, 1 चम्चा नुन, 2 चम्चा गरम मसला, 2 चम्चा जिरा र धनियाँको धुलो, काटेको गोलभेडा, अदुवा लसुन जिराको पेस्ट, पुदिनाको पत्ता, पानी, क्याप्सिकम काटेको, प्याज काटेको, ल्वाङ र सुकमेल, तेजपत्ता र दालचिनी पाउडर, तेल हाफ बाउल, घिउ 5 चम्चा लिएकी छु। फर्स्टमा फ्राई प्यानमा तेल तताउनु पर्छ। तातिसकेको तेलमा मासुलाई हालेर फ्राई गर्नुपर्छ। मासु राम्रोसँग पाकिसकेको छ। अब यसलाई एउटा प्लेटमा निकाल्नुपर्छ। मैले मासुलाई प्लेटमा निकालिसकेकी छु। पुनः फ्राई प्यानमा तेल तताएर प्याज फुराउनुपर्छ। प्याज गोल्डन ब्राउन भइसकेको छ। अब यसमा बेसार हालेर चलाउनुपर्छ। त्यसपछि टमाटरलाई पनि हाल्नुपर्छ। टमाटर राम्ररी पाकिसकेको छ। अब यसमा क्याप्सिकमलाई हाल्नुपर्छ। अब गरम मसलालाई पनि हाल्नुपर्छ। त्यसैगरी धनियाँ र जिराको पाउडरलाई पनि हाल्नुपर्छ। दालचिनीको धुलोलाई पनि हाल्नुपर्छ। रातो खुर्सानीको धुलोलाई पनि हाल्नुपर्छ। यसका साथै ल्वाङ र सुकमेल, अदुवा लसुन जिराको पेस्ट हालेर केही बेर चलाउनुपर्छ। अब मासुलाई पनि माथिबाट राख्नुपर्छ। त्यसपछि केही बेर बिस्तारै चलाउनुपर्छ। अब आवश्यकता अनुसार नुन हाल्नुपर्छ। त्यसपछि काटेको पुदिनाको पत्तालाई हाल्नुपर्छ। मासु राम्रोसँग पाकिसकेको छ। मैले चामललाई अलरेडी नै पखालिसकेकी छु। अब चामललाई राइस कुकरमा उमाल्नुपर्छ। यसमा अब तेजपत्ताका साथै घिउ पनि हाल्नुपर्छ। साथै आवश्यकता अनुसार नुन पनि माथिबाट राख्नुपर्छ। चामल आधा पाकिसकेको छ। अब यसको झोललाई फाल्नुपर्छ। मैले चामलको पानी फालिसकेकी छु। अब थोरै चामललाई मैले प्लेटमा निकाल्दैछु। माथिबाट अघि पकाएको मासुलाई हाल्नुपर्छ।
अघि निकालेको चामललाई माथिबाट राखिदिनुपर्छ। त्यसपछि पुनः माथिबाट मासुलाई पनि राख्नुपर्छ। मैले मासुलाई खानामा मिसाइसकेकी छु। अब यसलाई केही समय छोपेर पाक्न दिनुपर्छ। मिन्ट चिकन बिर्यानी पाकिसकेको छ, त्यसैले मैले प्लेटमा निकालिसकेकी छु। मेरो भिडियो हेरेर अहिलेसम्म साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।